रत्ननगर नगरपालिकाले जेनजी प्रदर्शनका क्रममा लगिएका सामान फिर्ता गर्न बिहिबार सूचना जारी गरेसँगै सामान फिर्ता हुन थालेको छ। नगरपालिकाका नगर प्रहरी प्रमुख सुदिप घिमिरेका अनुसार दुई थान मोटरसाइकल लगायतको सामान फिर्ता भइसकेको छ भने अन्य सामान फिर्ता गर्न व्यक्तिहरू सम्पर्कमा आउन थालेका छन्। घिमिरेले सामान लैजाने सबैलाई नगरपालिकाको सम्पर्कमा आएर सामान फिर्ता गर्न आग्रह गरेका छन्। नगरपालिकाले सबै सरोकारवालालाई सहयोग गर्न र सामान फिर्ता प्रक्रियालाई सहज बनाउन अपिल गरेको छ। प्रस्तुत छ यसै विषयमा विप्स मिडियाले नगर प्रहरी प्रमुख घिमिरेसँग गरेको संक्षिप्त कुराकानी।
हामीले सूचना प्रकाशित गरे लगत्तै बेलुकादेखि चाहिँ हामीलाई केही सामानहरू बुझाउन ल्याउनु भयो होइन। त्यसमा चाहिँ दुईवटा पल्सर बाइक हामीलाई चाहिँ ल्याएर बुझाउनु भएको थियो। त्यो चाहिँ हामीले सम्बन्धित व्यक्तिलाई नै रिटर्न गरिसक्यौँ, जुन चाहिँ हाम्रो प्रहरी कार्यालयको थियो। एउटा पर्सनल थियो भने एउटा सरकारी थियो। त्यो दुईवटा उहाँहरूलाई नै हामीले बुझाइसक्यौँ र बाँकी केही सामान चाहिँ हामीसँग भित्र छ, जसमध्ये चाहिँ एउटा राष्ट्रपति रनिङ सिल कप छ भने यो एउटा पानास छ, अनि फायरिङ पिस्टल एक थान, बुट, लाइसेन्स र बिल बुक गरेर चाहिँ 31वटा छ। प्रहरीका लत्ता कपडाहरू छन् केही र यो गाग्री, यिनै सामानहरू ल्याएर चाहिँ हामीले यो सामानलाई चाहिँ अहिले सुरक्षित राखेका छौँ। अब यसलाई पनि राख्नलाई अब हामीसँग यो एउटा बचेको, अलिकति बचेको भनेको भवनमा ढोका छैन, झ्यालहरू छैन, अहिले यत्तिकै राखेका छौँ। अब यो यसरी बुझाउन ल्याएको सामानहरूलाई अब कहाँनिर राख्न सकिन्छ, कसरी राख्न सकिन्छ, त्यो पनि हामीले सोच्दैछौँ। अहिले हामीले यो घटना घटिसकेपछि नि कुनै पनि टाइममा चाहिँ नगर प्रहरी यहाँबाट अलग भएको छैन। हामी एनी टाइम, रातिमा पनि दिनमा पनि एनी टाइम हामी यहाँ ड्युटी खटेर बसेको छौँ। त्यही भएर यहीँ यस कार्यालयको गेटमै अगाडि ल्याएर चाहिँ बुझाइदिँदाखेरि नगर प्रहरीले बुझिरहेको अवस्था छ अहिलेलाई। अब उहाँहरूले सबैले चाहिँ चोर्ने उद्देश्यले नलगेर यो राज्यको सम्पत्ति हो, यसलाई चाहिँ हामीले जोगाउनुपर्छ भनेर नि लुकाएर राखिदिएको अवस्था छ। त्यसरी आएर उहाँहरूले सबैले चाहिँ हामीलाई चाहिँ मैले उहाँहरूको भिडियो नै क्लिक गरेर चाहिँ बुझेर राखेको छु होइन। त्यसले केही पनि फरक पार्दैन। अब सबैले चोर्ने उद्देश्यले मात्रै लग्यो भन्ने छैन। सार्वजनिक सम्पत्तिलाई चाहिँ हामीले सुरक्षा गर्नुपर्छ भन्ने, यसलाई जोगाम, यहाँ नष्ट हुन्छ, म लगेर बरु घरमा लगेर जोगाएर राखिदिन्छु, पछि बुझाउँछु भन्ने उद्देश्यले राख्नु भएको रहेछ। उहाँहरूले ल्याएर हामीलाई बुझाइरहनु भएको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ विप्स मिडिया।